रोजगार र आय वृद्धि काठमाडौँ समृद्ध मूल नाराका साथ काठमाडौँ महानगरपालिकाले 2082 सिप मेला आयोजना गरेको छ। सिप मेला आयोजनामा विभिन्न विधामा सिप सिक्ने मौका नागरिकहरूले, विद्यार्थीहरूले पाएका छन्। यहाँ विभिन्न विधामा विभिन्न क्षेत्र सम्बन्धी नयाँ नयाँ सिप र नयाँ नयाँ ज्ञान सिक्न पाउने मौका काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई सिर्जना गरेको छ।
म Manish Sharma, drone instructor, drone hub नेपालबाट होइन। अहिले हामी यहाँ ड्रोन ट्रेनिङहरू गरिरहेछौँ। ड्रोन ट्रेनिङ, पाइलटिङ होइन, एसेम्ब्लिङ, रिपेयरिङ सबै गरिरहेछौँ।
जस्तै तपाईँ ड्रोन चाहिँ अब एक्सपर्ट सिकाइराख्नु भएको छ यो काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको अवसरमा, यसमा चाहिँ सिक्नेहरूको कतिको सहभागिता छ, के देख्नु भएको?
अब यस्तो अहिले अब हाम्रो फर्स्ट सेसनमा के छ भन्दाखेरि अलमोस्ट 28 जना छ होइन। अनि त्यसै गरी सेकेन्ड सिफ्टमा पनि अराउन्ड 25 जनाको टिममा अहिले हामीले ट्रेनिङ गरिरहेछौँ होइन। र अझै अब बिस्तारै अब इन्ट्रेस्टेडहरूको अब सङ्ख्या बढ्न खोजिरहेछ। अब यहाँ सिट नपुगेर होइन अझै अब त्यसलाई अब डेभलप अब एक्सटेन्ड गर्न खोज्नुपर्ने अवस्था छ।
जस्तै नेपालमा चाहिँ ड्रोन चलाउँदा चाहिँ कस्तो अवसरहरू छ, के देख्नु भएको छ?
अब नेपालमा भन्दाखेरि अब हामीले अब मोर देन 20 फिल्डमा ड्रोनलाई अपरेट गर्न सकिन्छ होइन, ड्रोनलाई चलाउन सकिन्छ। जस्तै अब औषधि छर्ने भयो होइन, म्यापिङ भयो, त्यसै गरी अर्को भनेको हामीले अब भिडियोग्राफी, सर्वेहरू होइन, अब डाँडा डाँडामा गएर होइन अब बाढी पहिरो आयो त्यहाँ त जान सकिँदैन नि त मान्छे, त्यो अवस्थामा हामीले ड्रोनले सर्वे गर्न सकियो। त्यसै गरी अर्को हामीले के गर्न सकिन्छ भन्दाखेरि अब मेडिसिन अब ओसार पसार, त्यसै गरी हेभी लिफ्टिङ ड्रोनहरू युज गरेर तार तान्ने कामहरू भइहाल्यो। त्यसै गरी अर्को भनेको सामान डेलिभरीका कामहरू त्यसरी हामीले गर्न सकिन्छ। यस्तै थुप्रै छ, हनी हार्भेस्टिङ होइन, अब क्रप मोनिटरिङ, एग्रिकल्चरदेखि लिएर हरेक सेक्टरमै ड्रोनको युज गर्न सकिन्छ। अहिले हाम्रो यहाँ टोलीहरू होइन, हाम्रो टिमको अब स्टुडेन्टहरूले अहिले यहाँ 2-3वटा ड्रोन अहिले फ्लाइट गर्नु भइरहेछ, प्र्याक्टिस गर्नु भइरहेछ। त्यसरी हामीले कामहरू गरिरहेछौँ र हामीले त्यसरी अझै पनि हामीले काम गर्न सकिन्छ।
जस्तै ड्रोन सिक्नेहरू जुन स्टुडेन्टहरू छन् नि, तिनीहरूलाई सिकाउन कतिको सहज छ, कतिको गाह्रो छ?
अब यस्तो हो, अब यो केमा डिपेन्ड गर्छ, कस्तो अब ट्रेनर कस्तो छ होइन, सिकाउने व्यक्तिमा डिपेन्ड गर्छ। अब मैले उहाँहरूलाई 2 दिनमा है, एक दिन थ्योरी लिएँ, एक दिन सिमुलेटर पढाएँ, सिमुलेटरमा सिकाएँ, थर्ड डेमा डाइरेक्टली ड्रोन दिएँ उहाँहरूलाई होइन। 3 दिनमा भनेको उहाँहरूले ड्रोनको प्रोफेसनली फ्लाइट गर्नु भइरहेछ होइन। त्यो भनेको कस्तो इन्स्ट्रक्टरले पढाइरहेछ होइन, कस्तो अब टिमले पढाइरहेछ होइन, त्यसले डिपेन्ड गर्छ होइन। हामी अब हामीसँग हरेक टेक्निकल कुराहरू अब एक्सेस छ होइन, हामीले सफ्टवेयरदेखि लिएर हरेक कुरा एक्सेस छ हाम्रो टिमसँग होइन, ड्रोन हब नेपालसँग। त्यही भएर हामी अब इजिली अब उहाँहरूलाई होइन अब सबैलाई अब प्र्याक्टिकली हामीले गराउन सकिरहेछौँ त्यसरी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, मेरो नाम चाहिँ नवराज कार्की।
यो काठमाडौँ महानगरपालिकाले आयोजना गरेको जुन सिप मेला छ नि, त्यसमा तपाईँ एउटा शिक्षकको रूपमा हुनुहुन्छ। कुन क्षेत्रमा चाहिँ तपाईँ अहिले सिकाइराख्नु भएको छ?
म चाहिँ अहिले इलेक्ट्रिसियन सेक्टरको चाहिँ असिस्टेन्ट ट्रेनर हो यहाँको अहिले 25 दिने कार्यक्रमको।
जस्तै जुन महानगरपालिकाले जुन सिप मेला आयोजना गरेको छ, त्यसमा चाहिँ इलेक्ट्रिसिटियन सिक्ने विद्यार्थीहरू, सिक्ने जागरुकता रहेका नागरिकहरू अब हुन्छन् यहाँ, कस्तो पाउनुभयो?
एकदमै इन्ट्रेस्टेड विद्यार्थीहरू हुनुहुन्छ होइन। अब हामीले 3टा सिफ्ट छ हाम्रो यहाँ, एउटा सिफ्टमा 25जना विद्यार्थी गरेर यहाँ टोटल बिहानदेखि बेलुकासम्म सिक्ने चाहिँ 75जना विद्यार्थी हुनुहुन्छ। सब इन्ट्रेस्टेड हुनुहुन्छ। अब उहाँहरूको उद्देश्य फरक छ, कोही चाहिँ अब आफै सिकेर घरमै मेरो मान्छे खोज्न नपरोस् भन्ने खालको हुनुहुन्छ भने कोही चाहिँ यसैलाई प्रोफेसनल्ली बनाएर यसैमा चाहिँ अगाडि बढ्ने, कोही नेपालमै गर्ने, कोही विदेश जाने भन्ने खालको सोच लिएर आउनुभएको छ। सबैजना इन्ट्रेस्टेड नै हुनुहुन्छ।
कतिको सिक्ने चाहना राखिरहेछन्, कतिको इन्टरेक्सन गरिरहेछन्?
एकदमै एकदमै चाहना राम्रो छ, किनभने अब चाहनाले के गर्छ भन्दाखेरि तपाईँको एब्सेन्ट नहुनु होइन, अनि टाइममै क्लासमा एटेन्ड हुनु यही नै बुझिन्छ। अनि क्लासमा आएको बेला चाहिँ हामीले दिएको टास्कहरूलाई पुरा गर्ने, हामीले दिएको चिजहरूलाई राम्रो गर्नु भनेकै उहाँहरूको इन्ट्रेस्टेड हो भन्ने बुझिन्छ। नबुझेको कुराहरूमा हामीसँग आएर कन्सल्ट गरिरहनुहुन्छ, सोधिरहनुहुन्छ भनेको मतलब उहाँहरू फुल्ली इन्ट्रेस्टेड हुनुहुन्छ।
विद्यार्थीहरूलाई सिकाउन चाहिँ कतिको गाह्रो छ, के छ?
त्यस्तो गाह्रो भन्ने त छैन। अब हामीले यहाँबाट सबैलाई जिरो लेभलबाट लग्ने हो होइन। अब बाहिर कसै कसले के कति नलेज लिएर आएको हुनुहुन्छ, भए पनि हामीले चाहिँ यहाँ सबैलाई जिरोै मानेर एउटा जिरो लेभलबाटै हामीले सक्यो सबैलाई लगेको हुनाले अब त्यस्तो फकाउनु पर्ने यहाँ त अब ठुल्ठुलो मान्छेहरू आउनु हुने भएकोले अब बच्चा जस्तो फकाएर राख्नुपर्ने हुँदैन, उहाँहरूले कुराहरू पनि बुझ्नुहुन्छ। म यो सिक्नको लागि आएको भनेर एउटा अपर्च्युनिटीको रूपमा लिनुभएको छ उहाँले, मलाई जहाँसम्म लाग्छ होइन। किनभने महानगरले यत्रो चाहिँ आयोजना गरेको छ यो क्षेत्रमा, उहाँले एउटा उहाँहरू यहाँ आउने र जाने र अलिकति आफ्नो खर्च बाहेक उहाँलाई यहाँ पाउने इन्स्ट्रुमेन्टहरू सबै त महानगरले गरे हो नि त। अब हामीलाई पनि महानगरले नै अब सेवा सुविधा दिएको छ भनेपछि उहाँले बिल्कुल निःशुल्क रूपमा चाहिँ उहाँहरूले एउटा सिप सिक्ने अवसर पाउनु भएको छ भने यो उहाँहरूले यसलाई राम्रोसँग बुझेर नै ग्रहण गरिरहनु भएको छ, मैले त्यो महसुस गरेको छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम हिमाल खड्का। अनि हाल अहिले चाहिँ म ड्रोन को ट्रेनिङ लिइरहेको। ड्रोनमा रिपेयरिङ अनि एसेम्बलिङ अनि डिसेबल अनि त्योपछि पाइलटिङको काम, पाइलटिङको कोर्स सिकिरहेको। लगभग अहिले 17, 18, 20 दिन जति भयो। अब अहिले हामीले एसेम्बल गर्न, डिसेम्बल गर्न अनि पाइलटिङ गर्न लगभग सिकिसक्यो।
ड्रोन सिक्न कतिको सहज छ?
सरी, के भन्नु?
ड्रोन सिक्न चाहिँ, उडाउन सिक्न कतिको सहज छ, के कस्तो लाग्छ?
ए, सहज त छैन, पक्कै पनि सहज त छैन। अब अलिकति पहिले हामीले सिमुलेटरमा ट्राई गऱ्यो। सिमुलेटरमा हाम्रो डिजिआईको रिमोटले कसरी अपरेट गर्ने, सरहरूले, हाम्रो मनिष सरले त्यो कसरी गर्ने भनेर लगभग हामीले सिमुलेटरमा 1-1.5 घन्टा, डेली 1-1.5 घन्टा लगभग 2 हप्ता जति सिमुलेटरमै ट्राई गरिसकेपछि मात्रै बल्ल हामीलाई फिल्डमै ल्याएर अनि सरकै अन्डरमा मनिष सरले नै यसरी यसरी गरेर सिकाएपछि बल्ल हामी सबैले अलि सिक्न सजिलो भयो। नत्र त गाह्रो नै छ। पहिले अब त्यो जोयस्टिक चलाउनै गाह्रो छ, कसरी अगाडि कसरी गर्ने, पछाडि कसरी गर्ने, अप डाउन कसरी गर्ने, त्यो सबै कुरा बुझ्न गाह्रो नै छ पहिले।
जस्तै काठमाडौँ महानगरपालिकाले जुन सिप मेला आयोजना गरेर तपाईँहरूलाई सिक्ने अवसर दिएको छ, के भन्न चाहनुहुन्छ?
यसको लागि त हाम्रो काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल अब कस्तो छ भने अब हामी जस्तो युवालाई चाहिँ केही सिप सिक्ने अवसर मिल्यो नि त यहाँ। अब बाहिरबाट आएको मान्छे होस् या यहीँको मान्छे होस्, अब जस्तो सुकै मान्छेलाई पनि अब यहीँ सिकेर म केही गर्छु भन्ने सोचेको मान्छेलाई सजिलो भयो। यसले गर्दा अलिकति आफ्नो स्किल पनि बढ्यो। अब फ्युचरमा यसले गर्दा हामीलाई अलिकति ब्याक सपोर्ट पनि हुने, अब फाइनेन्सियली ब्याक सपोर्ट पनि हुने भयो। अब हामीलाई यही अब पछि मैले ड्रोन पाइलटिङै गरेर पनि आफ्नो अब मतलब फाइनेन्सियल्ली आफूलाई पनि अलिकति अप लेभलमा ल्याउन सक्ने भएँ। अब मैले रिपेयरिङ गर्छु भने पनि पायो, पाइलटिङ गर्छु भने पनि पायो। अब मैले पाइलटिङ गर्न सिकिसकेपछि अब म्यापिङदेखि लिएर सबै कुराहरू सरहरूले सिकाउनु भएको छ। अब त्यही अनुसार अब त्यो गऱ्यो भने हामी युवाहरूलाई त धेरै यसले गर्दा धेरै फाइदा दिन्छ।
हस्, धन्यवाद।
ल, thank you.
हजुर नमस्कार, मेरो नाम चाहिँ ऋषिकेश चालिसे अनि म चाहिँ यहाँ सिप मेला अन्तर्गत इलेक्ट्रिसियनको ट्रेनिङ लिन आएको हो।
पढी पनि राख्नु भएको छ कि के छ?
हजुर, मैले अस्ति 12को एक्जाम दिएर अनि म यहाँ आएको।
कस्तो लागिरहेछ सिकाइ?
हजुर, एकदम रमाइलो छ। अब केही नयाँ कुरा सिक्न पाइएको छ होइन, आफ्नो स्किल डेभलप गर्न पाइएको छ। भोलि पर्सि अब ओजेटीहरूको प्रोग्राम छ यहाँ, अब त्यसले गर्दाखेरि इम्प्लोइमेन्ट पनि पाइन्छ भन्ने आश छ।
जस्तै प्लस टूको इक्जाम दिएर यहाँ सिकी पनि राख्नु भएको छ, एउटा अवसर पनि छ। के बन्ने सोच छ भविष्यमा? यहीलाई नै, यो जुन सिके त्यसलाई नै अगाडि बढाउनुहुन्छ कि के छ?
अब यही सिपलाई नै अगाडि बढाउने हिसाबमा चाहिँ म यहाँ आएको हो होइन। अब त्यही भएर अब यहाँ राम्रोसँग सिकेर अनि त्यसपछि ओजेटी पनि राम्रोसँग पाइयो भने गरेर अनि आफ्नो एउटा बिजनेस इस्टाब्लिस गर्छु भन्ने सोच छ मेरो चाहिँ।
इलेक्ट्रिसिटियन सिक्न चाहिँ कतिको गाह्रो छ कि सहज छ, के लाग्छ?
अब हाम्रो चाहिँ खासमा अब अलि त्यो ट्रिकी खालको हो होइन, दिमाग लाउनै पर्छ जे कुरामा पनि। अब यसमा पनि दिमाग लाग्छ। अनि हाम्रो सिकाउने जुन ट्रेनरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम मजाको हुनुहुन्छ, उहाँहरूले एकदम क्लियरली सिकाउनुहुन्छ होइन। अनि त्यही भएर सिक्न एकदम रमाइलो छ, साथीहरू पनि रमाइलो हुनुहुन्छ।
जुन महानगरले जुन तपाईँहरूलाई सिक्ने अवसरका रूपमा सिप मेला आयोजना गरेको छ, के भन्न चाहनुहुन्छ महानगरलाई विशेष गरी?
यो चाहिँ एकदम उहाँहरूको एकदम राम्रो काम हो यो होइन। किन भन्दा अब सिप नभइकन रोजगार हतपति सिर्जना गर्न सकिँदैन, गाह्रो हुन्छ। सिप पहिला मान्छेमा चाहिने भनेकै सिप हो। सिप भइसकेपछि रोजगार सिर्जना हुन्छ, आफैले रोजगार के रोजगारी चलाउन नि पाइयो होइन, उद्योग कल कारखाना पनि चलाउन पाइयो। अनि पछि गएर आफूलाई नै राम्रो हो। अनि अब देशमा रोजगारी भइसकेपछि देश विकासमा पनि हाम्रो एउटा ठुलो हात रहन्छ उहाँहरूको एकदम।
जुन स्थानीय तहको महानगरले जुन यो अवसर दिएको छ, त्यस्तै अवसरहरू सङ्घ सरकारले दिएको भए, प्रदेश सरकारले दिएको भए कतिको चाहिँ देशमा रोजगारी सिर्जना हुन्थ्यो जस्तो लाग्छ?
अब उहाँहरूले यस्तो अवसरहरू खुलाउनु भएको भए त देशमा अब देशको कायापलट नै हुन्थ्यो। किन भन्दा अब रोजगारी सिर्जना भइसकेपछि अब सबै मान्छे रोजगार भइसकेपछि देश विकासमा ठुलो हात पुग्थ्यो होइन। सबैजनाको विदेश पलायन हुन पर्दैन थियो, वैदेशिक रोजगारीको लागि अरूको देश धाउनु पर्दैन थियो, आफ्नै देशमा केही गर्न सकिन्थ्यो, आफ्नो देश विकास हुन्थ्यो।
मेरो जनक घिमिरे हो, म थानकोटमा बस्छु।
यहाँ जुन काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको छ, तपाईँ केही सिकिराख्नु भएको हो?
ज्योतिष विद्या सिक्दैछु।
कस्तो लाग्छ ज्योतिष सिक्न चाहिँ?
यो एकदम एकदम राम्रो छ। यो शिव मेला नै एकदम राम्रो छ क्या। यो चाहिँ अहिले होइन कि 20-25 वर्ष अगाडि नै सुरुवात गरिदिए भए भने यो नेपाल खाली हुने, यो गाउँघर खाली हुने अभियान चाहिँ रोकिन्थ्यो कि। यो शिव मेला चाहिँ अलि अगाडि नै सुरु गरिदिएको थियो भने यो त अति राम्रो छ, बुझ्नुभयो। यहाँ त अब हरेक क्षेत्रका चाहिँ जुन जुन उसमा पढाइ भइरहेको छ नि, कतिवटा 34 कि 27 कतिवटा 37मा कतिवटामा भइरहेको छ। त्यसमा यस्तो छ कि यो त एकदम यो उत्कृष्ट छ। यो एकदम यस्तो सिपहरू ज्ञानहरू पहिल्यै दिएको थियो भने यो नेपाल खाली चाहिँ हुने थिएन कि यिनीहरूले।
जस्तै तपाईँ जुन अहिले के सिक्न लाग्नु भएको रहेछ ज्योतिष पहिल्यैदेखिको चाहना कि भर्खर तपाईँले अवसर पाउनुभयो?
होइन, मैले त यस्तो म सिक्ने सिक्ने भनिरहेको थिएँ। म अहिले बाहिरतिरै थिएँ, यहाँ आएको बेलामा यो खुलेको रहेछ। अनि जुन बालेन शाह आएको चाहिँ उस फेसबुक स्ट्याटसमा आयो त मैले भरिहालेँ होइन। भरेपछि यहाँबाट बोलाउनु भयो अनि आएँ। अब सिक्दैछु, अब 15 दिन जति भयो, अब 15 दिन बाँकी छ।
काठमाडौँ महानगरपालिकाले जुन तपाईँहरूले एउटा सिप सिक्ने अवसरका रूपमा मेला आयोजना गर्यो, महानगरलाई के भन्नुहुन्छ विशेष रूपमा?
होइन, त्यो त एकदम धेरै धेरै धन्यवाद छ विशेष गरी बालेन शाहलाई, किनभने यस्तो यति कुरा पनि उहाँले लिएर आउनुभयो स्वतन्त्र भएको हुनाले। यो पार्टीको भएदेखि यति पनि आउँथेन कि यहीँ फर्म भर्न पनि यिनीहरूले 500 लिन्थे, यही फर्म भर्न पनि के एक्सेस दिँदैन थिए, केही दिँदैन थिए होइन, त्यस्तो थियो भने यो स्वतन्त्र हुँदाखेरि यति फाइदा हुँदो रहेछ कि त्यो कुरा चाहिँ एकदम अनुभव भयो। यहाँ देखेर त साह्रै खुसी लागेको छ। जुन कि युवाहरू जुन अब कुन क्षेत्रमा जाने के गर्ने भन्ने भ्रमित भएको हुन्छ नि, एकचोटि भ्रम हुन्छ होइन। अब अवसरहरू केही नभएको देशमा त्यही त हो नि। तर यहाँबाट धेरै कुराहरू चाहिँ सिक्न पाएँ।
जस्तै जुन स्थानीय तहले जुन एउटा काम गरेको छ, जुन नागरिकको लागि विशेष रूपमा अवसरका रूपमा सिप मेला आयोजना गरेको छ, त्यस्तै काम चाहिँ राज्यले गरिदिए जस्तो लाग्छ लाग्दैन, के लाग्छ?
यस्तो काम त गर्नु पर्थ्यो, पहिल्यैदेखि गर्नु पर्थ्यो। यिनीहरू अग्रगामी छलाङ भन्ने होइन, केही पनि नगर्ने, खालि युवाहरूलाई विदेश पलायन गराउनलाई प्रोत्साहित गर्ने, अर्थ केही नगर्ने, अब एयरपोर्टमा त्यस्तो ठगी धन्दा गर्ने होइन। अब म जाँदाखेरि 30,000 तिरेर गएको एयरपोर्टमा, अहिले होइन बाबुराम प्रधानमन्त्री थियो त्यतिखेर 30,000 तिरेर एयरपोर्टमा दलाललाई दिएर गएको दुबई जाँदाखेरि भिजिट भिसामा। म पहिले पनि बसेर आएको थिएँ 2 वर्ष, फेरि जाँदाखेरि 30,000 तिरेर जानु पऱ्यो भनेपछि त्यसरी बेच्ने यो दलहरूले त केही पनि गर्दैन, यिनीहरूलाई त कोल्याप्स गर्नुपर्छ कि, यो देशबाटै कोल्याप्स गर्नुपर्छ यिनीहरूलाई त।
जस्तै तपाईँ दुईचोटि विदेश गएर अहिले जुन सिकिराख्नु भएको छ नि, अब यो
म त 18 वर्ष दुबई बसेर आएको, 18 वर्ष।
सिकिसकेपछि जानुहुन्छ कि नै?
अब जाँदाखेरि पनि के हो भने त्यहाँ पनि मैले इन्डियन साथीहरूसँग चाहिँ धेरै कुराहरू सिक्न पाएको थिएँ। र अब यहाँ जुन सिकेँ यहाँ यसले चाहिँ मलाई धेरै कुराहरू कि उनीहरूसँग सिक्दाखेरि अलिक छुट्टै तरिकाले सिकेको थिएँ भने यहाँ चाहिँ आफ्नै क्या मौलिकता, नेपालको मौलिकता ले यहाँको तरिकाले सिक्न पाएको छु। अब बाहिर जाँदाखेरि पनि म त्यस्तै क्षेत्रमा मात्रै जान्छु कि, अब भनौँ न यसो यही विधामा मात्रै जान्छु। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ म अरू क्षेत्रहरूमा थिएँ होइन, भने अब चाहिँ म यही पुरोहित ज्योतिषमै गर्छु।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ गङ्गाराम यादव।
हजुरको घर कता?
ए, मेरो घर चाहिँ जनकपुर हो। अनि
अहिले जुन काठमाडौँ महानगरपालिकाले सिप मेला रोजगार र आय वृद्धि काठमाडौँ समृद्ध नाराका साथ एउटा सिप मेला आयोजना गरेको छ, त्यसमा तपाईँ के सिकिराख्नु भएको छ?
ए, मैले त अहिले के भन्छ इलेक्ट्रिसियनको तालिम के भन्छ लिँदैछु। हुन त म त के भन्छ पुरै टेक्निकल फिल्डबाट नै हो, तर उता स्कुलतिर के भन्छ मतलब के छ हाम्रो भने खालि थ्योरी थ्योरी मात्र गराउने के, प्र्याक्टिकल चाहिँ के विद्यार्थीले गरोस् नगरोस् त्यो चाहिँ के भन्छ आफ्नो माथि छ कि, खालि थ्योरी फोकस मात्र भयो कि। अनि थ्योरी फोकसले यो चाहिँ के भन्छ हाम्रो काम चाहिँ के पुरै व्यवहारिक रूपमा हुँदैन। पुरै कामलाई हामीले के भन्छ पुरै व्यवहारिक रूपमा लाउनुको लागि सिप हामीले के भन्छ पुरै प्र्याक्टिकली नै गर्नुपर्छ। मेन थ्योरीभन्दा नि के भन्छ थ्योरी अलि भए नै हुन्छ, तर त्यही थ्योरी के भन्छ अप्लाई गर्नको लागि मेन चाहिँ प्र्याक्टिकल चाहिन्छ नि, पुरै चाहिन्छ कि। मैले त थ्योरी पुरै के भन्छ कपीमा बुझिसकेको थिएँ होइन, तर अब यो प्र्याक्टिकली अब कसरी गर्ने होला भन्ने मेरो दिमागमा के भन्छ अझै पनि चलिरहेको हुन्थ्यो कि।
अनि त्यही भएर मैले चाहिँ कि यहाँ के भन्छ जोइन गर्न आएको
कतिको सहज छ पढ्न र सिक्न, कति फरक छ?
होइन। पुरै थ्योरी यदि हामीले के भन्छ पढिसक्यो भने अनि प्र्याक्टिस गरिसक्यो भने पुरै भित्रबाट नै पुरै कन्फिडेन्ट के भन्छ आउँछ कि। अनि यो भएर हामी के भन्छ जहाँ नि काम गर्न सक्छौँ भने पुरै के भन्छ पुरै हामी कन्फिडेन्ट हुन्छौँ। अनि के भन्छ यो स्किल सिकेपछि के भन्छ हाम्रो आय आर्जन हुन्छ नि, अनि आफै पनि गर्न सक्छौँ र विदेश गयो भने उता पनि के भन्छ धेरै पैसा कमाउन सकिन्छ कि। यदि सिप सिकेर आज गयो भने कहीँ पनि मतलब पुरै इम्प्लोइमेन्टको लागि मतलब अपर्च्युनिटी हुँदैन कि।
जस्तै सिप सिक्दाखेरि रोजगारीको अवसर पाउने र सिप नसिक्दाखेरि नपाउने कुरामा कतिको तपाईँको धारणा चाहिँ के छ? सिप सिकेपछि पाउने रोजगारी र सिप नसिकिसकेपछि पाउने जुन रोजगारी हुन्छ नि, त्यसमा चाहिँ के फरक छ? तपाईँको धारणा चाहिँ के छ?
होइन, सिप यदि हामीले सिकेनौँ भने पक्कै पनि कुनै इन्डस्ट्री फ्याक्ट्रिज र कुनै पनि के भन्छ अनरले उनीहरूले के भन्छ हामीलाई के भन्छ राख्ने भनेको कामको आधारमा हो। यदि हामीलाई कामै गर्न आएन भने उनीहरूले किन राख्छ अनि किन पे गर्छ हामीलाई होइन। अनि यदि हामीले यहाँबाट सिकेर गयो भने पक्कै पनि उनीहरूले के भन्छ काम गर्न आउँछ यसलाई, मतलब पक्कै पनि के भन्छ राख्छ कि। अनि यो सिकेपछि हामीले के भन्छ सेल्फ केही खोलेर के बस्न पनि सक्छौँ कि। यदि हामीलाई कामै गर्न आएन भने के भन्छ न हामीले के भन्छ सेल्फ पुरै इम्प्लोइड हुन्छ नि त्यो पनि बस्न पाउँदैनौँ। अनि बाहिर गएर पनि के भन्छ हामीले के तल स्तरको काम गरेर के बस्नुपर्छ कि।
के भन्नु चाहनुहुन्छ काठमाडौँ महानगरपालिकाले जुन अवसर दिएको छ नि तपाईँहरूलाई?
होइन, काठमाडौँ महानगरपालिकालाई म त के भन्छ धेरै धेरै के भन्छ पुरै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम चाहिँ के जहिले नै के भन्छ आज भइरहेको होस् अनि हाम्रो देशको जुन के युवाहरू छन् उनीहरू पुरै के भन्छ सिप सिकोस् अनि हाई स्तरमा काम गरोस् भन्ने चाहिरहेको हुन्छ कि।
हजुरको परिचय,
मेरो नाम फौदो सिंह गुरुङ, घर चितवन।
हजुरको घर कता? जस्तै यो काठमाडौँ महानगरपालिकाले यो सिप मेला आयोजना गरेको छ नि, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो अति उत्तम छ, साह्रै राम्रो काम गर्नुभएको छ बालेन शाहले। म भन्छु कि यस्तो गर्दामा जोस् केही हदसम्म रोजगारको उपलब्धि हुन्छ जो कोहीलाई पनि। तर बाहिर जान त कसले रोक्छ र? गरिबी छ देशमा। अब यो गरिबी उन्मूलन गर्नलाई माथिको तहबाट तलसम्म गर्दै गर्दै आउनु पर्यो के राम्रो काम, नत्र त्यस्तै होला जस्तो लाग्दैन।
जस्तै एउटा स्थानीय तहले जुन किसिमको यो अवसर दिएको छ नि, त्यस्तै काम राज्यले गरेको छ कि गरेको छैन, के लाग्छ तपाईँलाई? केन्द्र सरकार प्रदेश सरकारले गरेको छ कि छैन, के लाग्छ?
अहिले जस अरू महानगरपालिका वडा वडा होइन सबैमा यस्तो प्राविधिक शिक्षाहरू गइराखेको छन् र चितवनमा पनि भरतपुर महानगरपालिकाले गराइराखेको छ। भरतपुर वार्ड नम्बर 18 मेरो वडा नम्बर, त्यहाँ पनि सिपमूलक तालिमहरू जस वर्षमा एक दुईवटा गराइराखेको छ सधैँ।
जस्तै सिपमूलक तालिमहरू शिक्षाहरूले चाहिँ नागरिकहरूलाई चाहिँ कस्तो फाइदा दिन्छ, कस्तो ज्ञान दिन्छ जस्तो लाग्छ?
यो धेरै फाइदा छ, गर्न अति आवश्यक छ र यसले धन आर्जन गर्नको लागि केही सिकाउँछ मान्छेलाई। यो अति उत्तम चिज हो।
मेरो नाम चाहिँ प्रमिसा गिरी,
हजुरको घर कता?
घर खोटाङ, तर अहिले सबैजना भक्तपुरमा बस्छौँ।
जस्तै काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको छ, तपाईँ यहाँ के सिकिराख्नु भएको छ?
म एआई एन्ड it's application भनेर अहिलेको वर्तमान अवस्थामा एकदमै चाहिने विषय पनि हो नि त आर्टिफिसियल इन्टेलिजेन्स, त्यही भएर बुझ्नलाई सिक्नलाई राम्रो हुन्छ भनेर सिक्दैछु।
कतिको सहज छ सिक्न?
सिक्नलाई अहिलेसम्मकोमा चाहिँ लगभग 15 दिन हुन आँटिसक्यो, अब भोलि 15 दिन हुन्छ नि त। यतिन्जेलमा चाहिँ एकदमै राम्रो लागिराखेको छ। सरहरूले एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट गरेर मजाले नै पढाइराखे, जे होस् बुझिन्छ।
अन्य के पढिराख्नु भएको छ तपाईँ? केही पढि पनि राख्नु भएको छ? के पढिराख्नु?
हजुर, म मेडिकल स्टुडेन्ट हो।
Medical student.
अहिले लिजर टाइम भएकोले चाहिँ यता पनि लिजर टाइम भएर टाइमलाई पनि युटिलाइजेसन हुन्छ अनि सिप पनि सिकिन्छ भनेर आएको हो।
जस्तै पढाइमा र सिप सिकाइमा कतिको फरक छ जस्तो लाग्छ?
यहाँनिर त जुनसुकै फिल्डको यो एआई सिक्न चाहनेहरू आगामी दिनमा पनि हुन्छ नि त, अर्को वर्षतिर पनि। अनि जुनसुकै फिल्डमा भएको पनि आएर सरहरूले एकदमै बेसिक तरिकाले सिकाउनुहुन्छ नि त बेसिकबाटै। त्यही भएर जुनसुकै फिल्डको स्टुडेन्ट भए पनि आएर चाहिँ यहाँनिर सिकेर त्यसको नलेज हुन्छ। पछि जबै नगर्ने भए पनि त्यसको त्यो युटिलाइजेसन एआई त जुनसुकै फिल्डमा पनि युटिलाइज गर्न सक्यो नि त, त्यहाँबाट बेटर रिजल्ट आउन सक्छ नि त, त्यो गर्न सक्यो। त्यही भएर अब सबैले त्यो आफ्नो पढाइसँगै थोरै लिजर टाइम छ भने चाहिँ एक महिनाको टाइम दिनको 4 घन्टा दिन सकिन्छ भने चाहिँ आएर सिक्दा हुन्छ भन्न चाहन्छु।
जुन तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेर जुन अवसर दिएको छ, के भन्न चाहनुहुन्छ महानगरलाई विशेष गरी?
म त जसले पनि यो योजना प्रपोज गर्नुभयो अनि पछि इम्प्लिमेन्ट नै गरेर जुन हामीले देखिराखेको छौँ नि त, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो एकदमै राम्रो पक्ष हो र काठमाडौँ महानगरपालिकाले गरेको यो कार्यलाई चाहिँ हाम्रो देशको विभिन्न महानगरपालिका, उपमहानगरपालिका अनि नगरपालिका, गाउँपालिकाहरूले पनि अनुकरण गर्नुपर्छ र जति यथासके महानगरपालिकाकै जतिको बजेट नभए पनि जति बजेट हुन्छ सकेसम्म चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ यस्तो खालको सिप सिक्ने चाहिँ यो जस्तो योजनाहरू चाहिँ पारित गर्नुपर्छ जस्तो भन्न चाहन्छु।
जस्तै त्यस्तो अवसरहरू, त्यस्तो तालिमहरू, त्यस्ता कार्यक्रमहरू सरकारले गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम सरकारले सायद होला छ कि छैन, तर मलाई चाहिँ थाहा भएन र योभन्दा पहिला चाहिँ मैले सरकारी रूपमा यो सिपहरू चाहिँ सिकेको छैन, त्यही भएर मसँग रिच आउट नभएको पनि हुनसक्छ, थाहा भएन, त्यो चाहिँ भन्न सकिनँ।
हस्, धन्यवाद।
मेरो देवराज आचार्य मेरो नाम, घर कैलाली।
हजुरको घर कता? यहाँ कैलालीको मान्छे काठमाडौँ महानगरपालिकाले यो सिप मेला आयोजना गरे त्यता आउनु भएको छ, के सिकिराख्नु भएको छ?
म अहिले एसी फ्रिजको ट्रेनिङ लिँदैछु। सबै राम्रै भइरह। हाम्रो मेयर साहबले के अरे एसी फ्रिजको ट्रेनिङको लागि सिपमूलक कार्यक्रम आयोजना गरिदिनु भएको धन्यवाद, धेरै धेरै धन्यवाद गर्दछु उहाँलाई।
जस्तै कतिको सहज छ सिक्न?
सहज नै छ सर, आफूले मन लगाएर सिक्नुभयो भने ट्रेनिङ पूर्ण हुन्छ। आफूले मन लाउनु पऱ्यो ट्रेनरले, जसले सिक्नु मान्छे उसले सिक्न खोज्नु पऱ्यो, उसले सिक्न खोजेकोमा प्रशस्त सामानहरू छ, सिक्न सकिन्छ सर।
जस्तै बाहिरी सिक्न र यो महानगरले आयोजना गरेको छ यहाँ सिक्न चाहिँ कतिको फरक छ, के फरक छ?
फरक भन्नाले अब बाहिर कसैसँग पैसा नहोला सर, आर्थिक अभाव होला। अब महानगरले सहज गरिदिएर आर्थिक समस्या हुनेहरूलाई सबैको लागि भनेर ट्रेनिङ दिइरहेछ, फ्रीमा ट्रेनिङ दिइरह, धेरै सहज हो नि सर। कसरी त्यो बाहिर ट्रेनिङ लिनु भने 25-30 हजार पैसा जान्छ, उसले सहज बनाइदिइरह नि त महानगरपालिकाले सिपमूलक कार्यक्रम आयोजना गरेर।
यो कार्यक्रमबाट तपाईँलाई जुन अवसर महानगरले प्रदान गर्यो, के भन्न चाहनुहुन्छ महानगरलाई?
महानगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो कार्यक्रम आउने वर्ष पनि हुँदै जाओस् होइन, धेरै मान्छेले सिक्न पाउन्, सिकेर रोजगार हुन्छ, रोजगार बढ्छ, रोजगारी पाउने अवसर पाइन्छ, यति भन्दै।
हस्, धन्यवाद। महानगरले सुरु गरेको सिप मेला कार्यक्रमबाट यहाँ सिक्न आउने नागरिकहरू निकै उत्साहित छन्। उनीहरूले यसबाट धेरै कुरा सिक्न पाएको बताएका पनि छन्। तर यस्ता कार्यक्रमहरू देशका विभिन्न स्थानमा अझैसम्म पनि सुरु हुन सकेका छैनन्। केवल काठमाडौँ महानगरपालिकाले यो कार्यक्रमबाट धेरै नागरिकहरूलाई रोजगारीको सिर्जना पनि प्रदान गरेको छ। यस्ता कार्यक्रमहरू आयोजना गर्न केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह तिनै तहको सरकारले सक्रिय रूपमा लाग्नुपर्ने देखिन्छ र त्यस्ता कार्यक्रमबाट आर्जन गरेको सिपबाट नेपालमै रोजगारी सिर्जना र नेपालमै केही गर्न सक्छु भनेर युवाहरू बस्न पनि सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।